नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, मङ्सिर 10 र 21 मा निर्धारित प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको बारेमा बुधबार सर्वोच्च अदालतका न्यायाधीश डम्बर बहादुर शाहीले आदेश जारी गर्दै सोधे, दुई भिन्दा भिन्दै ऐन बमोजिम व्यवस्थित गर्नुपर्ने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन प्रयोजनका लागि अलग अलग मतपत्र छाप्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था अनुरूप त्यस्तो मतपत्र छाप्ने कार्यमा के कति प्रगति भएको छ र यही आदेशपछि नेपालको राजनीति फेरि एकपटक तरङ्गित बनेको छ। कतै सर्वोच्चको आदेशपछि निर्वाचन सर्ने वातावरण त बन्दै छैन। अनेकौं प्रश्नहरू अहिले पनि राजनैतिक वृत्तमा छ र 3 दिनभित्र जवाफ पेश गर्न निर्वाचन आयोगलाई भनिएपछि एमाले र माओवादीले सार्वजनिक रूपमै मुख खोलेर निर्वाचन सार्ने आशंका व्यक्त गरेका छन्। आखिर किन सर्वोच्चको आदेशसँगै नेपालको राजनीति फेरि एकपटक तरङ्गित भइरहेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
सर्वोच्च अदालतले निर्वाचन आयोगलाई आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि फरक फरक मतपत्र छाप्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था अनुसार काम भए नभएको भनी जवाफ मागेपछि नेपालको राजनीति फेरि एकपटक तरङ्गित भएको छ। सर्वोच्च अदालतका न्यायाधीश डम्बर बहादुर शाहीले बुधबार जारी गरेको आदेशमा निर्वाचन आयोगलाई सोधिएको प्रश्नमा भनिएको छ, दुई भिन्न भिन्न ऐन बमोजिम व्यवस्थित गर्नुपर्ने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन प्रयोजनका लागि अलग अलग मतपत्र छाप्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था अनुरूप यस्तो मतपत्र छाप्ने कार्यमा के कति प्रगति भएको छ भनिएको छ। यो आदेशको अंश हेर्नुहोस्। निर्वाचनको तयारी अन्तिम चरणमा पुगेका बेला सर्वोच्च अदालतले निर्वाचन आयोगलाई गरेको प्रश्नले यतिखेर निर्वाचनप्रति आशंका उत्पन्न भएको छ र आशंकाले नेपालको राजनीतिलाई नै तरङ्गित बनाइदियो। ओली र दाहालले भने निर्वाचन कुनै हालतमा सर्नु हुँदैन। सर्वोच्च अदालतको आदेशसँगै तरङ्गित बनेको राजनीतिमा एमाले र माओवादी केन्द्रले प्रतिक्रिया दिँदै कुनै पनि बहानामा प्रदेश र प्रतिनिधि सभाको चुनाव सार्न नहुने बताएका छन्। वाम गठबन्धन बनाएका दुई दलका शीर्ष नेताहरूले पत्रकार सम्मेलन गरी सर्वोच्चको पछिल्लो आदेशले निर्वाचनप्रति शङ्का उत्पन्न भएको बताए। एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले मनोनयनको प्रक्रिया सुरु भइसकेको भन्दै चुनाव सार्न नहुने बताएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै एमाले अध्यक्ष ओलीले भने,
मङ्सिर 10 र 21 का लागि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएर मनोनयन समेत भइसकेको छ। यस्तो अवस्थामा निर्वाचनको मिति सर्ने संवैधानिक, कानुनी, राजनैतिक, व्यवहारिक, नैतिक कुनै पनि हिसाबले सम्भावना छैन र त्यो हुनु हुँदैन, हुन सक्दैन। यसमा हामीले सजग गराउन खोजेको कुरो, कुनै पनि अभिव्यक्ति वा काम कारबाहीले निर्वाचन प्रतिको सन्देह, निश्चित समयमा निर्वाचन हुने कुरा प्रतिको सन्देह उत्पन्न हुने खालको अवस्था र परिस्थिति सिर्जना नहोस्, वातावरण नबनोस्। त्यसका निम्ति कुनै पनि काम कारबाही, कुनै पनि निर्णय, कुनै पनि फैसला वा कुनै पनि आदेश वा अभिव्यक्तिले जनतामा सन्देह पैदा हुने, संविधानको कार्यान्वयन त्यसको महत्त्वपूर्ण आधार भनेकै, प्रक्रिया भनेकै निर्वाचन, त्यसमा सन्देह पैदा हुने कुरा नहोस् भन्ने कुरा हो। त्यसर्थ निर्वाचन सर्दैन। निर्वाचन नै नसर्ने हुनाले त्यसपछि के गर्ने भन्ने कुरा जरुरी नै भएन।
निर्वाचनप्रति शङ्का उत्पन्न हुने कुनै पनि गतिविधि कसैबाट हुन नहुने माओवादी अध्यक्ष दाहालको भनाइ छ।
एकल इजलासले फेरि चाहिँ त्यही विषयलाई कन्टेम्प्ट अफ कोर्टको रूपमा र चाहिँ के भइरहेछ भनेर कारण देखाऊ आदेशको रूपमा भनेर जो गरियो त्यसले हाम्रो अरू कुरा केही पनि होइन, तपाईँले प्रेस विज्ञप्तिमा देखिहाल्नुभयो, केपीजीले अहिले व्याख्या गरि नै हाल्नुभयो। हाम्रो अरू कसैलाई केही आरोप होइन, तर त्यसले थोरै चिसो पस्ने जस्तो स्थिति भयो, हामीलाई चिसो पस्यो। यस्तो नहोस्, यस्तो हुनु हुँदैन, सबै सजग सतर्क हुनु पर्यो र निर्वाचन चाहिँ तोकिएकै मितिमा सम्पन्न हुन पर्यो।
नेता द्वयले जारी गरेको संयुक्त वक्तव्यमा भनिएको छ, मंगिरमा हुने निर्वाचनलाई कुनै पनि निहुमा सार्ने, टार्ने वा बिथोल्ने काम कुरा लोकतान्त्रिक अभ्यास विरुद्ध तथा नेपाल र नेपाली जनताको हित विपरीत हुन जान्छ। त्यसअघि एमाले स्थायी समिति र माओवादी अध्यक्ष दाहालले निर्वाचन सार्ने कुरा अस्वीकार भएको बताएका थिए। सर्वोच्चको दुई आदेशले सर्वोच्चकै खिल्ली उडाउँदै सत्तारूढ कांग्रेस गठबन्धन प्रयास गरिरहेको दल राजपाका नेता सर्वेन्द्रनाथ शुक्लाले अलग अलग मतपत्र छाप्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। शुक्लाको मुद्दालाई अन्तिम किनारा लगाउँदै 31 असोजमा सर्वोच्चका न्यायाधीश द्वय दीपक राज जोशी र पुरुषोत्तम भण्डारीद्वारा जारी आदेशले समानुपातिक तर्फको मतपत्र छपाई सुरु भइसकेकाले त्यसबारे टिप्पणी गर्न अनुपयुक्त हुने र कार्तिक 10 गतेदेखि छाप्ने तयारी भएको प्रत्यक्ष तर्फको मतपत्रलाई भने अलग अलग रूपमा छाप्न समय भएकाले मतपत्र छपाई रोक्न आदेश दिनु नपर्ने फैसला गरेको थियो। सर्वोच्चले असोज 31 गते गरेको फैसला निर्वाचन आयोगले पालना नगरेको भन्दै राजपा नेता शुक्लाले फेरि आयोग विरुद्ध अवहेलना मुद्दा दायर गरे। सो मुद्दालाई प्राथमिकतापूर्वक हेरेर न्यायाधीश डम्बर बहादुर शाहीद्वारा बुधबार जारी आदेशमा प्रदेश र प्रतिनिधि सभाको चुनावमा प्रत्यक्षतर्फ अलग अलग मतपत्र छाप्ने विषयमा भएको प्रगतिबारे निर्वाचन आयोगलाई 3 दिनभित्र विवरण बुझाउन आदेश दिएको छ। जुन आदेशले न्यायालयका 3 न्यायाधीश दीपक राज जोशी, पुरुषोत्तम भण्डारी र न्यायाधीश डम्बर बहादुर शाहीको विधिशास्त्रीय कानून विभाजित भएको हो कि भन्ने आशंका व्यक्त भएको छ र अदालतको आदेशपछि यस कानून मामिलाका जानकारहरू भन्छन्।
लिखित जवाफ सवाफ सबै परिसकेर फैसला गर्ने हो भने त यो 2 महिना 3 महिना 4 महिना लाग्छ, त्यस कारणले मतलबै हुँदैन थियो। तर यसको नियतै खराब छ कि भनेर मान्छेहरूले आशंका गर्ने कुरा भयो। जुन बेला मुद्दा पऱ्यो त्यही बेला सर्वोच्चले बोल्ने हो, मुद्दा नपरे सर्वोच्चले बोल्ने कुरो पनि भएन। त्यसो भए हुनाले यसमा चाहिँ मतपत्र बेग्ला बेग्लै छुट्टा छुट्टै हुनुपर्छ भन्ने कुरा त ऐन नै बेग्लै छ, प्रतिनिधि सभा ऐन बेग्लै छ, प्रदेश सभा ऐन बेग्लै छ। बेग्ला बेग्लै ऐनले निर्दिष्ट गरेको बेग्ला बेग्लै संस्थाको निकायको निर्वाचन हुँदैछ। त्यसकारण दुई थरी मतपत्र हुनु भनेको स्वाभाविक हो। त अहिले निर्वाचन आयोगले दुई थरी नै मतपत्र गरे। प्रदेश सभाको लागि छुट्टै छाप लाउनुपर्छ, प्रतिनिधि सभाको लागि छुट्टै छाप लाउनुपर्छ। दुईवटा फरक फरक मत हो, त्यो फरक फरक चाहिँ नि ठाउँमा लाउनुपर्छ, एकै ठाउँमा लाउने होइन। त सर्वोच्च आयोगलाई मिसगाइड भयो होला, या चाहिँ सर्वोच्च आयोगले चाहिँ डेप्थभित्र पुग्न नसकेको हुनसक्छ। यसलाई हामीले गुड फेथमा चाहिँ कुरा गर्ने हो भने
राजनीतिक दलहरूले पनि यसलाई गलत रूपमा व्याख्या गरेका छन् र निर्वाचन रोक्न चाहने शक्तिहरूले यो आदेशलाई सिराने हालेर निर्वाचन रोकियोस् भन्ने कामना गरेका छन्। तर यो आदेशको माध्यमबाट निर्वाचन रोकिन पनि सक्दैन, मतपत्र छाप्ने काम रोकिन पनि सक्दैन।
समानुपातिक र प्रत्यक्षमा दोहोरो मापदण्ड किन? समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीको हकमा प्रदेश सभा र प्रतिनिधि सभाका दुवैका बेग्ला बेग्लै ऐन छन्। तर सर्वोच्चले कुनै बेला भन्छ बेग्ला बेग्लै ऐन रहेको अवस्थामा बेग्ला बेग्लै मतपत्र छाप्नु कानुनी रूपमा बाध्यकारी छ र कुनै बेला भन्छ समानुपातिकको मतपत्र छाप्न थालिसकेको अवस्थामा बोल्नुको कुनै औचित्य रहेन। बेग्ला बेग्लै ऐन भएकै कारण एउटै मतपत्र छाप्न नमिल्ने बाध्यात्मक अवस्था हो भने समानुपातिक तर्फको एउटै मतपत्र पनि स्वत गैर कानुनी हुन्छ। तर अदालतमा देखिएको यस्तो दोहोरो मापदण्ड र गलत प्रवृत्तिले सर्वोच्च अदालतको न्याय प्रणालीमा सहजै आशंका जन्माएको छ भन्नेहरू धेरै छन्।
पाना दुईटा चाहियो भनेर ऐनले भने पनि छैन, संविधानले भने पनि छैन। पाना एउटै नै हुनसक्छ, पाना दुईटा नै हुनसक्छ, कागज दुईटा नै हुनसक्छ, कागज एउटा नै हुनसक्छ, छाप लाउने ठाउँ फरक फरक हुनु पर्यो। यो त एक्सेप्सनल केस न हो। ऐपछि त यो प्रदेश सभाको चुनाव छुट्टै बेला हुन्छ, प्रतिनिधि सभाको चुनाव छुट्टै बेला हुन्छ। अहिले चाहिँ एकै दिन दुईटै संस्थाको निर्वाचन गरेर संविधानलाई कार्यान्वयन गरौँ भने न हो राजनीतिक दलहरूले।
त्यस कारणले सर्वोच्च अदालतको लाई मिसगाइड गर्न पनि सक्छन्। त्यस कारणले यो एकतर्फी सुनेर जुन सर्वोच्च अदालतबाट आदेश भएको छ त्यो आदेशलाई अब लिखित जवाफ या प्रतिवेदन, निर्वाचन आयोगको प्रतिवेदन परेपछि साफ हुन्छ। यसलाई अन्यथा गर्न हुँदैन। यदि अन्यथा गर्यो भने सर्वोच्च अदालत र अहिलेको सरकार नेपाल र नेपालीको मनबाट उड्छ।
अदालतको आदेशको औचित्यभित्र प्रवेश गरेर हेर्दाखेरि प्रश्न उठाउने ठाउँ धेरै छन्, नभएका होइनन्। अदालतले अदालतको अपहेलना गरिपाउँ भन्ने निवेदनमा जुन कुरा बोलेको छ, यो बोल्नै नहुने कुरा बोलेको छ, बोल्न नपर्ने कुरा बोलेको छ, आफ्नो सीमाभन्दा बाहिर गएर बोलेको छ अदालत। तर त्यति बोल्दा बोल्दै पनि निर्वाचन रोक्नु पनि भनेको छैन, मतपत्र छाप्ने कार्य रोक्नु पनि भनेको छैन। त्यसैले यो आदेशलाई सिराने हालेर निर्वाचन नचाहने बाह्य वा आन्तरिक शक्तिहरूले निर्वाचन रोक्ने प्रयत्न गरिरहेका छन्। हामी संवैधानिक कानुनको विद्यार्थीको हैसियतले, अब दिनौँ अदालतमा गएर बहस गर्ने कानुन व्यवसायीको हैसियतले हामीले यो आदेशलाई हेर्दाखेरि निर्वाचन नचाहने शक्तिहरूले यसको अपव्याख्या गरेर निर्वाचन रोक्ने प्रयत्न गर्न सक्छन्, तर आदेश आफैले निर्वाचन रोक्नु भनेको छैन।
र यही कारण राजनीति तरङगित बन्न पुगेको हो।
तीन न्यायाधीश दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलास र न्यायाधीश डम्बर बहादुर शाहीको एकल इजलासबाट जारी आदेश फरक फरक आएको भन्दै आशंका व्यक्त गरिएको हो। आखिर यस्तो अवस्थामा निर्वाचन सर्छ वा सर्दैन भन्ने प्रश्न जटिल बनेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी सर्वोच्चको आदेशपछि तरङगित बनेको नेपालको राजनीतिको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ कुनै पनि बहानामा निर्वाचन सार्न हुँदै हुँदैन। अब त्यही सन्दर्भ।
अलग अलग पानामा मतपत्र छाप्ने विषयमा के प्रगति भयो भनी बुधबार सर्वोच्च अदालतले निर्वाचन आयोगलाई पत्र लेखेपछि फेरि अब निर्वाचन के होला भन्नेमा दुविधा सिर्जना भएको छ। दीर्घकालीन र गम्भीर महत्त्वका मुद्दामा निर्णय दिन ढिलाइ गर्ने गरेको सर्वोच्चले निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने गरी परेको निवेदनलाई प्राथमिकता दिनुले पनि चुनाव सार्ने प्रपञ्च भएको आशंका गरिन थालिएको छ। यसले गर्दा न्यायालयको आदेशमाथि नै बारम्बार आशंका पैदा गराइराखेको छ। सर्वोच्चमा उक्त मुद्दा सुनवाई भइरहेकै कारण सरकारमा सहभागी माओवादी मन्त्रीहरू सरकारबाट फिर्ता हुने निर्णय भइसके पनि सरकार नछोड्ने निष्कर्षमा पुगेका छन्। न्यायालयको मिलोमतोमा चुनाव सार्ने प्रयास भएको तत्कालीन गृह मन्त्री जनार्दन शर्माले सार्वजनिक प्रतिक्रिया नै दिएका थिए। सोही कारण माओवादी मन्त्रीहरूले बिना विभागीय बनेर पनि पद छाडेका छैनन्। प्रत्यक्षतर्फ दुई फरक मतपत्र छाप्नुपर्ने आशयको आदेश दिएको सर्वोच्चले आफ्नो आदेशको कार्यान्वयनको पक्षमा उभियो भने त्यसले मङ्सिर 10 र 21 गते तोकिएको चुनाव सर्न सक्ने आशंकाले राजनीति तरङगित बनेको छ। र सर्वोच्चको आदेशपछि एमाले माओवादी गठबन्धनले अलग अलग मतपत्र छाप्न सर्वोच्चले दिएको आदेश चुनाव भाँड्ने उद्देश्यले आएको ठहर गरेको छ। सर्वोच्चको आदेश अनुरूप दुईवटा अलग अलग मतपत्र नछापे पनि आयोगले चुनाव गर्न सक्छ कि सक्दैन? आयोगले आफ्नो तयारी बारे सर्वोच्चलाई जानकारी गराएर निर्वाचनको कार्यक्रमलाई अघि बढाउन मिल्छ कि मिल्दैन? निर्वाचन आयोग यसबारे भन्छ।
निर्वाचन आयोगको कार्यतालिका अनुसार हामीले असोजको 17 गतेदेखि समानुपातिक तर्फको मतपत्र छपाई सुरु गरेका हौँ र आजसम्ममा 1 करोड 75 लाखको हाराहारीमा मतपत्र समानुपातिक तर्फको लागि छापिसकिन्छ। त्यो हाम्रो कार्ययोजना हो र योजना अनुसार काम भइरहेको छ। अब भोलिबाट हामी प्रत्यक्षतर्फको मतपत्र छपाईको काममा लाग्नुपर्ने हुन्छ। यसै सन्दर्भमा यहाँले सम्मानित सर्वोच्च अदालतको विषय उठान गर्नुभएको छ। सञ्चार माध्यममा सम्मानित अदालतको आदेशको विषयमा हामीले पनि सुनेका हौँ, तर निर्वाचन आयोगमा महान्यायाधिवक्ताको कार्यालय मार्फत अदालतको फैसला प्राप्त भएपछि त्यो सम्बन्धमा आवश्यकता अनुसार निर्वाचन आयोगको पूर्ण बैठकले अदालतको आदेशको पूर्ण सम्मान हुने गरी विधिसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले उपयुक्त निर्णय लिन्छ।
संविधान अनुसार तोकिएको समयमा चुनाव गर्नुपर्ने यो समयमा न्यायालयले बारम्बार बिथोल्न खोजिरहेको भन्दै आलोचना सुरु भएको छ। सर्वोच्चको यस्तो आदेशले निर्वाचन तोकिएको समयमा नहुने कुरालाई संकेत गर्न थालेको छ, किनकि निर्वाचनको मिति सार्ने कुरा महत्त्वपूर्ण होइन जति आयोग र अदालत कानुन सम्मत चल्ने कुरा महत्त्वपूर्ण हुन्छ। अर्को कुरा, पछिल्लो समय कानुन सम्मत भन्दा पनि नियतवश रूपमा यस्ता रिट र आदेश आउन थालेका छन् र दलहरूको राजनैतिक भागबण्डामा न्यायालय र निर्वाचन आयोग बाँडिन थालेको छ, जुन ठूलो समस्या हो र यो पनि न्यायालयभित्रको गलत राजनीतिकरणकै पछिल्लो उदाहरण हो। दलहरूले जे गरे पनि मूकदर्शक हुँदा समस्या विकराल बन्दै गएको छ। निर्वाचन आयोग होस् वा अदालत या अन्य निकाय, सबैमा राजनीतिक भागबण्डा हुन थालेका छन्, जसका कारण संविधान, कानुन, प्रक्रिया भन्दा पनि आफ्नो महत्वाकांक्षा स्थापित गराउने गलत अभ्यास र उद्देश्य स्थापित हुन थालेको छ, जुन गलत त हो नै हो, त्यसमा पनि न्यायालयको हकमा निकै डरलाग्दो प्रवृत्ति हो, जसले मुलुकलाई दुर्घटनातिर डोर्याउँछ। संविधान, नियम र कानुन मिचेर काम गर्ने छुट कसैलाई पनि छैन। त्यसैले निर्वाचन सार्ने भाँड्ने खेल कतैबाट नहोस्।
भएको संसद भङ्ग भइसक्यो र यस्तो अवस्थामा कुनै पनि बहानामा निर्वाचन सार्नु हुँदै हुँदैन। छिटोभन्दा छिटो निर्वाचन गरी राजनीतिक संक्रमणकालको अन्त्य गरी समृद्धिको दिशामा लाग्न न्याय क्षेत्रले पनि सहयोग गर्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।